झापाको बाह्रदशी गाउँपालिका वडा नम्बर 3 स्थित राधानगरमा नेपाल सन्तमत सत्सङ्ग समितिको विराट झापा जिल्ला अधिवेशन हुने भएको छ। विक्रम सम्वत 2032-33 र 2053 सालपछि बाह्रदशीमा आगामी फागुन 21 र 22 गते नेपाल सन्तमत सत्सङ्ग समितिको विराट झापा जिल्ला अधिवेशन हुन लागेको हो। विराट झापा जिल्ला अधिवेशनको उद्घाटन आगामी फागुन 20 गते हुने आयोजक समितिका संयोजक प्रदीप कुमार शाहले जानकारी दिए। आयोजक समितिका संयोजक शाहका अनुसार भारतको किशनगञ्ज, बङ्गाल, नेपालको झापासहित मोरङ, सुनसरी लगायतका स्थानबाट 25,000 बढी उक्त धर्ममा आस्था राख्ने धर्मप्रेमी भक्तजनहरूको उपस्थिति रहने छ। आगामी फागुन 21 र 22 गते हुने विराट जिल्ला अधिवेशनको तयारीका लागि बिहिबार आज राधानगरमा भूमिपूजन गरिएको बाह्रदशी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष टङ्कप्रसाद शाहले बताए। भूमिपूजन गरेर उक्त स्थानमा विराट अधिवेशनका लागि मञ्च व्यवस्थापन गरिने जनाइएको छ। भूमिपूजन नेपाल सन्तमत सत्सङ्ग समितिका राजेश बाबा र प्रवीण बाबाले गरेका छन्। आगामी फागुन 20 गते उद्घाटन भएर 21 र 22 गते हुने विराट अधिवेशनमा बिहान 6 बजेदेखि भजन, कीर्तन, स्तुति, ग्रन्थपाठ, प्रवचन तथा आरती, दिउँसो 2 बजेदेखि पनि भजन, कीर्तन, स्तुति, ग्रन्थपाठ, प्रवचन साथै आरती हुने र बेलुका भजन कीर्तन हुने आयोजक समितिका सचिव विभूति नारायण शाहले बताए। सचिव शाहका अनुसार उक्त गाउँका 70देखि 75% मानिसहरू उक्त धर्ममा आस्था राख्ने गरेका छन्। अधिवेशन सम्पन्न गर्न अनुमानित 25 लाख रुपियाँ लाग्ने र स्थानीय गाउँबाट 15देखि 17 लाख सङ्कलन हुने र अन्य पालिका र भारतबाट समेत आर्थिक जुट्ने आयोजक समितिको अपेक्षा रहेको छ। विराट अधिवेशनमा मुख्य प्रवचनकर्ताको रूपमा भारतको उत्तराखण्डका महर्षि मेही ब्रह्म विद्यापीठ हरिद्वारका परम पूज्य स्वामी व्यासानन्द श्री महाराज रहने आयोजक समितिका सचिव शाहले जानकारी दिए।
सबसे उत्तम गति जो है दान हुआ। दूसरा गति है मध्यम गति, भोग, खाने में, पहनने में, अपने सुख सुविधा में जो आप खर्च करते हैं वह मध्यम गति।
मेरो नाम टङ्क प्रसाद शाह हो। बाह्रदर्शी गापा वार्ड नम्बर 3 को म वडा अध्यक्ष पनि हुँ। र यो हाम्रो कार्यक्रम बाह्रदर्शी गाउँपालिका वार्ड नम्बर 3 राधानगर अन्तर्गत हामीले विगत लगभग 10 वर्षदेखि प्री प्लान गर्दै आइराखेका थियौँ कि सन्त हाम्रो यो गाउँमा बढी गरेर विशेष गरेर सन्तमत सत्सङ्ग को यहाँ अवधारणा र धर्ममा लीन भएका हाम्रा समुदायका मान्छेहरू छन्। र यो सन्तमत सत्सङ्ग पहिला यो भारतबाट विस्तारित हुँदै आएको हाम्रो यो मधेसी समुदायमा बढी प्रभाव भएको कुरा मानिन्छन्। र यसको प्रमुख केन्द्रीय आश्रम हाम्रो महर्षि मेही आश्रम भागलपुर कुप्पाघाटमा छन्। र यो पहिला अखिल भारतीय सतमत सत्सङ्गका पनि कार्यक्रमहरू धेरै हुन्थ्यो। तत्पश्चात नेपालमा यो 2032-33 सालतिर तपाईँको टाङ्गडुबा गाउँपालिकाको रुइमारी भन्ने ठाउँमा प्रथम पटक नेपाल सन्तमत सत्सङ्गको जिल्ला अधिवेशन भएको थियो। त्यो जिल्ला अधिवेशनमा प्रमुख वाचक ब्रह्मलीन महर्षि मेही सद्गुरु परमहंसजी महाराजले गर्नुभएको थियो। त्यसै गरेर हाम्रो दोस्रो पटकको जिल्ला अधिवेशन सतमत सत्सङ्गको गौरीगञ्जमा हुनुभएको थियो त्यो 53 सालमा। त्यसको प्रमुख वाचक को थियो मलाई खास गरेर अहिले थाहा छैन। तर यसको हाम्रो आज अहिले आएर हामीले लगभग यो विगत हामीले फागुन 2078 साल फागुन मसान्तको सेरोफेरोमा हामीले एउटा जिल्ला अधिवेशन यहाँ गर्ने भनेर निश्चय गरेका थियौँ। यहाँ गाउँलेबाट हामीले सरसल्लाह गरेर त्यतिखेर नै हामीले वचनदान अनुसारले मौखिक वचनदानको कार्यक्रम अगाडि बढाएर लगभग 13, 14, 15 लाखको 13 लाख हाराहारीको कुराकानीहरू वचनदान गर्ने भन्ने र वचन गरे अनुसारले नै यो कार्यक्रम हामीले असारको गुरु पूर्णिमामा गएर एउटा हाम्रो यहाँको श्री राधानगर सन्तमत सत्सङ्ग मन्दिरको प्रमुख आयोजकबाट हरिद्वारमा गएर जिल्ला अधिवेशनको लागि हाम्रो परम पूज्य स्वामी व्यासानन्द महाराजजीसँग हामीले समय 2079 साल फागुन 20 र 21 र 22 गतेका लागि हामीले टाइम लिएका छौँ। सो दिनहरूमा बिहानको 6 बजेदेखि 10 बजेसम्ममा सत्सङ्ग हुन्छन् र तपाईँको दिउँसो 1 बजेदेखि 5 बजेसम्मको कार्यक्रममा सत्सङ्ग हुन्छन्। राति फेरि तपाईँको भजन कीर्तन स्तुति बिन्तीहरू मात्रै हुन्छन्। भन्दाखेरि त्यो 2 दिनको कार्यक्रम हो। तर यसको उद्घाटन हामीले खास गरेर 20 गते 1 बजेदेखि हामी सुरु गर्छौँ।
म प्रदीप कुमार शाह, यस कार्यक्रमको अध्यक्ष। हामीले यो कार्यक्रम गर्न अब उहाँ त अघि भन्नु नै भयो, त्यो कार्यक्रम हाम्रो यहाँबाट मान्छे इन्डिया किशनगञ्ज डिस्ट्रिक्टबाट लगभग लगभग हाराहारी आउने, उताबाट कति हुन्छ त्यो त अब भन्न सकिँदैन, तर टोटलीमा मोटामोटी 25,000 जति मान्छे आउनुहुन्छ। पूर्व बङ्गालतिरबाटै आउनुहुन्छ, पश्चिम विराटनगर सुनसरी यतातिरबाट पनि आउनुहुन्छ। गरेको छु। हजुरहरूले जसले यो पत्रिका पढ्नुहुन्छ, हजुरहरूले सबैले यसमा सहयोग पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म विभूति नारायण शाह, घर यहीँ बारदशी 3 राधानगर हो। अहिले तपाईहरुलाई थाहै होला, हाम्रो यो राधानगर बारदशी 3 राधानगरमा नेपाल सन्तमत सत्सङ्ग समितिको आयोजनामा नेपाल सन्तमत सत्सङ्ग 2 दिवसीय विराट आयोजना हुन गइरहेको छ फागुन 21 र 22 गते। उक्त फागुन 21 गते र 22 गते हाम्रो यहाँ लगभग झापा, मोरङ, सुनसरी नेपालको लगभग मानौँ अनि बिहारको किशनगञ्ज डिस्ट्रिक्टदेखि लिएर पश्चिम बङ्गालको पनि धेरै धर्मप्रेमी सत्सङ्ग प्रेमी महानुभावहरू यहाँ हुनुहुन्छ, हामीले आकलन गरेका छौँ। त्यसमा लगभग मोटामोटी 20-25 हजार धर्मप्रेमी सज्जन वृन्दहरू यहाँ हुनुहुन्छ। त्यसको लागि हामीले यहाँको समितिको तर्फबाट आफ्नै गाउँबाट हामीले लगभग 15-17 लाख लगभग कलेक्सन गर्ने हाम्रो लगभग उद्देश्य रहेको छ, लगभग मोटामोटी गर्छौँ पनि। र त्यसबाहेकको रकम हामीले यहाँको छरछिमेकको गाउँपालिकादेखि लिएर इन्डियाको पनि विभिन्न ठाउँमा हामीले जुन ठाउँमा चन्दा हामीले सहयोग गर्दै आएका छौँ, त्यहाँबाट लगभग मोटामोटी जुटाउँछौँ भन्ने हामीलाई लागेको छ। र यो कार्यक्रम खास गरेर एउटा धार्मिक, प्योरली धार्मिकै कार्यक्रम भएकोले गर्दा यसमा उक्त सत्सङ्गप्रति खास गरेर आकर्षण हुने मान्छेहरू यो धर्म कुनै विशेष एउटा धर्मबाट निक्लेको धर्म मात्र नभइकन अहिले हाम्रो विश्वमै देखा परेको जति पनि धर्महरू छ त्यसको सारभूत तत्त्वहरू मिलाएर यो धर्मले अङ्गीकार गरेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि यसमा मान्छेको आकर्षण पनि धेरैभन्दा धेरै बढेको देखिन्छ। र त्यसै क्रममा यो इन्डियाबाट खास गरेर तपाईँको भागलपुर कुप्पाघाटको केन्द्रमा रहेर यो धर्मको प्रचार प्रसार हुँदै अहिले नेपाल लगभग आइसकेको लगभग हाम्रो यो ठाउँमा 20-25, 30-35 वर्ष लगभग भइसक्यो। त्यसै क्रममा हाम्रो राधानगरमा मोटामोटी 30-35 वर्षदेखि नै यो धर्ममा लाग्ने मान्छेहरू 30-35 अथवा लगभग 40-45 वर्षको हाराहारी भनौँ, मलाई केही यकिन थाहा भएन, मोटामोटी मान्छेहरू यसमा लागेका छन्। र विगत 30-35 वर्षदेखि नै यो गाउँमा सुरुमा सबभन्दा पहिले यो गाउँमा मेरो स्वर्गीय बुबा सुकलाल शाहले यो गाउँमा यो धर्म लगभग ल्याउनु भएको थियो। त्यसै क्रममा प्रचार हुँदै जाँदाखेरि अहिलेसम्म मोटामोटी मान्छेहरू हाम्रो गाउँको 50% भन्दा बढी भनौँ, लगभग 70-75% को हाराहारी यो धर्ममा लागिसकेको छ।